के बोल्नै नबोल्ने बोल्यो भने thank you सबैलाई, thank you so much for coming. अब सिनेमा राम्रो बनाउने तीनजना खम्बा यता हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद। र पात्रहरू हामी तीनजना खम्बा छौँ, हामीलाई पनि धन्यवाद। गीत हेरिहाल्नुभयो, राम्रो लाग्यो होला। अहिले हेर्दा मलाई पनि लाग्यो काम गर्ने बेला एकदम दुःख पाइएको थियो। हामी 3 बजे 4 बजे उठ्नु पर्थ्यो। त्यो मुस्ताङको चाहिँ बाटोहरू जता पनि बाटो बनाइरहेको, कहिले कति बजे कति बजे टाइमिङमा बन्द, कहिले कति बजे कति बजे टाइमिङमा बन्द, तर त्यति दुःखमा नसुती नसुती पनि यति राम्रो देखेर गइरहेछ भन्ने कुरा चाहिँ खुसी लागेको छ। Thank you. यो अलिकति श्रेय सुशान्तलाई र शिशिरलाई पनि दिन चाहन्छु। Thank you so much, तपाईँले इन्जोय गर्नुभयो होला। बाँकी त जो मलाई यो गीतमा चाहिँ भन्नु मन लागेको सबभन्दा एउटा पार्ट चाहिँ के छ भने, मलाई यो गीतको सबभन्दा मनपर्ने पार्ट भनेको भोला र सापकोटा हो। भोला र सापकोटा शिशिरले भनेको म दौडेर गएर हेर्न गइहाल्थेँ, सिलिकी सिलिकी पार गरेर बसेँ म, त्यो उसको सर्टमा हेरेर बस्थेँ होइन। सबभन्दा बेस्ट पार्ट भोला हो। Thank you भोला, त्यति राम्रो देखाएको, thank you so much.
यो गीत जुन तरिकाले हामीले काम गऱ्यौँ, शिशिरजी एकदमै धन्यवाद भन्न चाहन्छु। एकदमै सजिलोसँग, एकदमै राम्रोसँग, कम्फर्टेबल तरिकाले काम भयो र रमाइलो पनि एकदमै भयो। यहाँ देखिहाल्नुभयो भोला दाइले यसरी जोक गरिराख्नुहुन्थ्यो सुटिङको क्रममा पनि होइन, त्यस्तै आर्यनजी पनि त्यस्तै सेम तरिकाले नै हाम्रो एकदमै रमाइलो काम भयो र त्यस्तै अनुसारको रिजल्ट पनि आएको छ भन्ने विश्वास लिएको छु र हजुरहरूलाई धेरै धेरै धन्यवाद र सबैले मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु।
नाच्ने मौका जुराइदिनु भएकोमा मुख्य कुरा चाहिँ एउटा कुरा आजबाट म ढुक्क हुन्छ होला, मेरो ससुराको छोरीलाई मैले नाचेर आएँ भने पत्याएकै पत्याएको छैन, सायद मैले हेर्छ होला आज होइन। सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। भोलाजीले रमाइलोसँग गम्भीर कुरा गर्नुभयो। उहाँको ससुराको हचुवाको घरमा रहेछ। अब आज बेलुकाबाट उहाँले अलि मिठो पाउनुहुनेछ खाना पनि, आरामसँग घरमा सुत्न पनि पाउनुहुने भएको छ र कहीँ कतै जाँदाखेरि धेरै टेन्सन नहुने भयो। हस्, हस्, एकचोटि जोरदार ताली भोलाजीको लागि। हस्, म यता ससुराली कता? ए, हेटौँडे।
सबैजनालाई यो टिम जस्तै यो फिल्म अलिक हाम्रो कमेडी जनरमा हो, त्यसले गर्दा हामीले सायद होल सुटिङ टाइममादेखि अहिलेसम्म नै हामी कमेडी मोडमै छौँ। Thank you very much, तपाईँहरू यहाँ आइदिनु भयो। गीत यहाँ अघिदेखि नै सायद युट्युबमा पनि छ, युट्युबमा पनि भइसक्यो। सो सबैको माया पाउने, किनभने मेरो मुभिजमा नर्मली गीतहरू डान्सर्सहरू हुन्न, सो यसमा छ र अब यसमा के प्रतिक्रिया आउँछ, के कस्तो हुन्छ, त्यो सिन्सियर पाराले आशा राखेको छु। मेरो प्रड्युसर अमृत भाइ, आर्यन, मेरुना, भोला, शिशिर भाइ, मेरो सङ्गीतकार साथीहरू।
होइन, धेरै हामी सबैजनाको एकअर्काको धेरै तन्किने कुराहरू, एकअर्कालाई झेलो रमाइलो गर्दै सुटिङ यहाँसम्म पुग्यो। गीत राम्रो बनेको छ। Thank you so much.
Thank you. कति रमाइलो भएछ भन्ने कुरा बुझ्यो सुटिङ। अब अमृतजी लगानी गर्ने उहाँ चाहिँ खासै हाँस्नु भएको छैन होइन, खेल्ने र निर्देशन गर्ने मजाले हाँस्नुभयो। अब निर्माण अलि यता आउनुपर्ने हो। अब निर्माण अमृत घलेजीको कुरा बुझौँ। अमृतजी, तपाईँको के?
सर्वप्रथम पत्रकार साथीहरू सबैजनालाई स्वागत तथा धन्यवाद भन्न चाहन्छु यहाँ आउनुभएकोमा। आज सङ रिलिज इभेन्ट
एउटा फिल्मको कार्यक्रममा अर्को सोधे नभन्नु होला, म दुइटैलाई जोडेर सोध्दैछु तपाईँलाई। तपाईँको चलचित्र हजार जुनीसम्म प्रदर्शन भइरहेछ, विशेष सोमा आएर तपाईँ मिडिया सामु नबोलिकन लुत्त हिँड्नुभयो भन्ने हामीले समाचारहरू धेरै भिडियोहरू पनि देख्यौँ। यो चलचित्रको सोमा आएर तपाईँ त्यसै गरी हिँड्नुपर्ने अवस्था आउला कि नआउला?
विशेष सोमा आएर अस्तिको सोमा यहाँ कुरा के छ भनेदेखि एक महिनादेखि मैले सिनेमाको बारेमा बोल्दै हिँडेको, मैले जानेको कुरा बोल्दै हिँडेको, मैले देखेको कुरा बोल्दै हिँडेको थिएँ। विशेष र विशेष व्यक्तिहरूलाई राखिएको थियो र त्यहाँ चाहिँ विशेष व्यक्तिहरूको बोलीको आवश्यकता थियो, मेरो बोलीको आवश्यकता थिएन, यदि तपाईँले बुझ्नुहुन्छ। Thank you. अनि अहिले अब चचाउको कुरा गरौँ होइन, गानाको कुरा गरौँ, मुभीको बरु कुरा नगरौँ, मुभीको अझै टाइम बाँकी छ, मङ्सिर 6 मा लाग्दैछ। आज सिल्की सिल्की रिलिज भएको छ, सिल्की सिल्कीको बारेमा कुरा गर्नु केही जिज्ञासा छ भने प्लिज गो अहेड।
राजनजी, बाल र बाल एउटै इमान्दारिता तपाईँ भनिदिनुहोस्। अहिलेसम्म जोमसोम वरिपरि छायाङ्कन गरेको गीतहरू हामीले धेरै हेरिसकेका छौँ। अहिले तपाईँहरूले भयङ्कर तारिफ गर्नुभयो, तारिफ लाग्ने चिज के छ?
केमा? गीतमा सबभन्दा राम्रो त बाल नै हो, सिल्की सिल्की बाल नै। मुस्ताङको हावामा फरक होइन त। मलाई चाहिँ ओभरअलमा त्यो सबै राम्रो लागेको छ होइन, दृश्याङ्कनदेखि लिएर सम्पूर्ण चिजहरू राम्रो लागेको छ। अब त्यो आफ्नो हेराइको आफ्नो पर्सेप्सनको कुरा हो, सायद सबैलाई आफ्नो ढङ्गबाट आफ्नो अनुभवबाट राम्रै लाग्यो होला।
मैले त्यससँग तपाईँलाई जोडेको थिएँ, कोरियोग्राफी होइन, कोरियोग्राफी राम्रो छ, तपाईँले गर्नुभएको छ। जस्तो आर्यनजीले तपाईँ मुरली दिनुभएको छ, उहाँले लिपसिङ गर्नु भएको छैन होइन। अब लिपसिङ बिना त यतिकै मात्रै बाँच्नु राखेको हो कि अथवा कलाकारले गर्न नसकेका हो कि, त्यो प्रश्न
होइन, के अरे जहाँ पनि त्यही कुरा बजाउनुपर्छ जस्तो लाग्दैन, सिम्बोलाइज भए पुग्छ भनेर गरेको खास चाहिँ सिम्बोलाइजलाई पनि मेन फोकसमा लिन्छ नि त। अनि कोरियोग्राफीमा जुनै पनि गीतमा गीत मात्रै गाउनुपर्छ जस्तो लाग्दैन। हामीले हिन्दी फिल्म हेर्दा पनि सबैले कसरी कमेन्ट गरिदिनुहुन्छ होइन, गीत चाहिँ जहाँ पनि गाउनुपर्छ जस्तो लाग्दैन। त्यो भएर एउटा कोरियोग्राफीको पार्टै हो। अनि अर्को कुरा चाहिँ सिल्की सिल्की बाल चाहिँ मुस्ताङमा किन गरेको भन्दाखेरि चाहिँ गीतको सिक्वेन्स चाहिँ त्यहीँबाट उठ्छ, केटीलाई देख्ने हो त्यहाँनिर सिन वाइज पनि, अनि त्यहीँबाट त्यहाँ खिचाएको। Thank you.
फ्लपमा ह्याट्रिकै गर्नुभयो भन्ने समाचारहरू पनि आइरहेछन्। यो चलचित्रबाट चाहिँ त्यो फ्लपको ट्याग हट्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
यो फ्लपको ट्याग लाउने पनि तपाईँहरू नै हो, अब हटाउने काम पनि तपाईँहरूले नै गर्नुपर्छ जस्तो लाग्छ होइन। फ्लप भनेर त्यही पनि फ्लप केलाई मान्ने भनिन्छ कि अडियन्सको माया पाइरहेको छु, काम गर्न अझ मैले पाइ नै रहेको छु, यसरी अपर्च्युनिटीहरू पाइरहेको छु, त्यसलाई फ्लप भन्नुहुन्छ भने म सायद फ्लपै होला। तपाईँहरूले नै लेख्ने हो, अब नेक्स्टमा पनि तपाईँहरूले लेख्नुहोस्, के लेख्नुहुन्छ म खुसी खुसी पढ्छु। Thank you.
कसलाई? साथमा मिरुना मगर, आर्यनको साथमा। खोइ मिरुनाजी? ए मिरुनाजी गेट लिएर आइसक्नुभयो, आउँदै हुनुहुन्छ। अर्को कला।